सायोनारा दाई सुकिना हितो। मलाई चाहिँ यही एउटा गाना आउँछ है।
त्यो हल्का हल्का त अब सबै आउँछ, त्यस कुवासीको सबै सुनेको चाहिँ छैन। यो चाहिँ एकदम राम्रो छ।
यो जेएफटीमा पढाउँदा यो खान्जी कति आउँछ क्या, चिउरिन्जो होइन, यो चिउरिन्जो खान्जी कति आउँछ। ल दाजु, thank you for today. आज चाहिँ यस्तो दामी प्लेसमा लिएर आउनुभयो।
फेरि फेरि आउला नि त्यसो।
पछि भिडियो युट्युबमा जान्छ है।
युट्युबमा
दाइजोबु देशका दाइजोबु। ओके, यो चाहिँ यहाँको म्याप हो।
यहाँको धेरै ठाउँहरू
चिजु।
आज हामी जिङ्गो सिरिन आइपुगेका छौँ। यहाँबाट भित्र क्याफेटेरियाको एरिया छ, पहिले स्मोकिङको एरिया, क्याफेटेरिया,
ल ल दाइ, मलाई आज अन्याय गरिदिनु है यो पुरै भेन्डिङ मेसिनभित्र।
यसको उतापट्टि चाहिँ एकदम राम्रो सिनरी, मनलाई शान्ति दिने खालको। यो चाहिँ हाम्रो क्याफेटेरिया।
ओहो, कस्तो दामी है।
त्यहाँबाट पनि माथिको
यस्तो भ्यू चाहिँ दामी हुन्छ। हाम्रो त नि पसल नजिक यस्तो दामी रहेछ ठाउँ है, हामी त आएकै थिएन त नि।
हामीले खाना ल्याउनु बिर्स्यो कि यिनीहरूको लागि डोनटहरू, सानो ब्रेडहरू लिएर आएपछि यसरी फाल्यो भने चाहिँ यिनीहरू घुमेर आउँछ सबै एक नजिकै। अहिले तिनीहरू पनि हाम फालेर आउँछन् त्यहाँबाट, कछुवाहरू पनि हो।
हो।
के मान्छे देख्ने बित्तिकै के लिएर आयो कि भनेर आउँछन् कि। यो ठाउँहरू त होइन, अलि मैले एक दुईचोटि आइपुगेँ होइन। अब त आएपछि मोबाइल निकाल्ने मन लागेन कि, म जस्ट आँखाले वाच गरेर एकछिन आँखाको शान्त र मनको शान्ति मात्र।
गेट अघिको त्यो दुईवटा गेट थियो नि, एकदम दामी दामी गेटहरू रहेछन् क्या अगाडि होइन, मेन गेटहरू।
त्यहाँ मेन हो।
जापानको टोकियोको त्यो सहरहरू होइन, ओसाकाको जुन दोतोनबोरीको सहर भिडभाडहरूभन्दा मलाई चाहिँ यस्तो पिसफुल होइन, काम होइन, सिजुखा है, सिजुखा त कुरो एकदम राम्रो हुन्छ क्या, किमुची पनि राम्रो हुन्छ होइन। हो नि, बस्नको लागि यस्तै छेउछाउमा घर बनाएर बस्नु त दाइ। अब
दाइ दाइ यो यस्तो निकालिदिएको उताको के निकालेको दाइ भन्छ होइन।
खाँदो भाइ अलिक गोरो हुनुभएको, अलिक गोरो भएको त मान्छे कस्तो ह्यान्डसम छ है, बिहान पनि टक्क मिलेको होइन। आज यस्तो राम्रो ठाउँमा आउन पाइयो, जापानको नाराको एकदमै सुन्दर पार्कमा। सागर दाईलाई धेरै धेरै धन्यवाद छ, आज सँगै छुट्टी मिलेर घुम्न पाइयो होइन। अनि जिन्दगीको भागदौडमा घुम्दा घुम्दै बल्ल बल्ल जापान आइरहेछ। सानो हुँदा रुमाल लुकाई खेल्ने गर्थे, सानो हुँदा रुमाल लुकाई खेल्ने गर्थे, ठुलो छु, ठुलो भएको छु, अहिले दुःख लुकाई खेल्ने गर्छु, ठुलो भएको छु, अहिले दुःख लुकाई खेल्ने गर्छु।
वाह वाह वाह।
यो चाहिँ हाम्रो साइन्स पढाउने टिचरले होइन भन्ने गर्नुहुन्थ्यो क्या, एकदमै पढाउँदै गर्दाखेरि रमाइलो तरिकाले भन्ने गर्नुहुन्थ्यो।
अँ
म त्यो सुनाउँछु है त।
अँ
यो चाहिँ फ्यामिलीको लागि क्या, त्यो कपालको लागि, श्रीमान श्रीमतीको लागि क्या।
अँ अँ
श्रीमानले चाहिँ अब झगडा हुँदाखेरि कहिलेकाहीँ अब महाभारत भन्छ नि त झगडा हुनेलाई, अनि यता श्रीमानले भनेछ अरे क्या, तिमी डाँडो उठाउ प्रिय, म पन्यु उठाउँछु, तिमी डाँडो उठाउ प्रिय, म पन्यु उठाउँछु, तर महाभारत खेल्न होइन प्रिय, तिमी सब्जी पस्क, म भात पस्काउँछु।
अँ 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 पनि रमाइलो।
वाह वाह भन्नु भएन।
वाह वाह वाह,
ल अब हाम्रो भ्युवर्सहरूलाई हाम्रो यो पुरै जिङ्गो श्रेणी देखाइदेऊ।
नाइस। Please visit Nara, one of the best peaceful place in Japan भन्ने होइन।
तल टर्टल पनि देखाइदिनु, टर्टल।
साकुराको सिजन छ, तर माछाहरू टर्टलहरू धेरै छ। एउटा त यहीँनिर
अहिले मलाई फिल हुँदैछ कि यस्तो धेरै प्रकृतिको धनी भन्छ नि,
बेस्ट प्लेस होइन। जापानको सहरहरू राम्रो, गाउँ झनै राम्रो भनेर भन्छ क्या। त्यो गाउँ चाहिँ बेस्ट प्लेस हो सहर जापानको।
अनि बल्ल मलाई चाहिँ फिलिङ हुँदैछ क्या, नारा चाहिँ एकचोटि आउनै पर्ने रहेछ यहाँ परेर।
जापानको गाउँहरू धेरै राम्रो छ कि, यस्तो पिसफुल यताउताहरू
प्रकृतिको धनीमा चाहिँ नारा रहेछ क्या है धेरै।
हो। प्रकृतिको धनीमा नारा होइन, डेभलपमेन्ट प्लस नेचुरल ब्युटीमा सँगै एउटा एकदम राम्रो मेलमिलाप भएको कन्ट्री भनेको विश्वमै जापान हो।
जापान है
डेभलपमेन्ट प्लस त्यो हुन्छ नि नेचुरल ब्युटी के, नेचरलाई प्रिजर्भ गरेको उनीहरू एउटा जस्तै
नेचरमा पनि राम्रो। नेपालमा चाहिँ नेचर ब्युटी भयो। नेपालमा चाहिँ डेभलप।
एउटा चाहिँ यहीँतिर हेर होइन, यो रुख बुढो भइसक्यो यता गरेर यहाँ झर्न लाग्यो भने मेरो काट्दैन क्या, तलबाट चारवटा उति नै त्यहाँदेखि देखिन त्यहाँ चारवटा टेका लगाएर सपोर्टमा यो बचाएर राखेको यो रुखलाई। यस्तो टाइपको मैले एउटा रुख यस्तरी टाइपको गर्दैन कि डेभलपमेन्टको नाममा सबै पहाडहरू हरियाली।
यो बोटुकल चाहिँ खाने हो र यो पिउने हो?
यो होली वाटर नै हो जापानको, पिउन मिल्छ, सफा पानी हो, तर पिउने पनि तरिका छ जापानमा होइन।
यो चाहिँ ऊ हो कि क्या, आफ्नो आफ्नो विस लेख्ने क्या, नागाई के भन्छ, नागाई गोतो कराते सिकेर जाने हो कम्फु।
उतापट्टिको मेन गेट हो हाम्रो, मेन डोर।
वाउ कस्तो दामी दाइ यो त। यो त मुभी खिचेको हो कि चाइनिज मुभीहरू खिच्ने ठाउँ हो क्या हो?
सबको प्रदर्शनी छ। किनहरू जापानिज किनहरू, चाइनिज किनहरू यता टक्क मनोरञ्जन गर्ने ठाउँ टाइपको यही ठाउँ टाइपको एउटा आफ्नो प्रतिभा देखाउने ठाउँ चाहिँ
ए यहाँ चाहिँ
यो चाहिँ अहिलेको लागि चाहिँ यो इन्ट्री पर्मिट छैन।
कङ्फु मास्टर हो कि क्या उपरको मास्टर, मास्टर हुस गरेर जाउँ न के सिङ्गल सिङ्गल सिङ्गल
मास्टर होस् सिङ्गल सिङ्गल ओनेगाइसिमासु बातहरू भनेन, ब्याटल के ब्याटल,
ब्याटल बाटोहरू।
बातहरू शिमासुका रेफ्री सान गा हासेते कितेमास। घाम चाहिँ फर्क्यो। किनकि यताबाट हामी चाहिँ आफ्नो पसलतिर जाउँ, अनि नजिकै एउटा नेपाली रेस्टुरेन्ट छ, त्यो मिठो त्यो सुप मोमो खाएर आउने।
नोमी होला है।
सुप मोमोको त्यहाँको स्टिम मोमोहरू, सुप मोमोहरूको राम्रो छ।
ओके
त्यो आफ्नै दाइ हुनुहुन्छ, उहाँले नयाँ नेपाली रेस्टुरेन्ट खोल्नु भएको छ। त्यसपछि
ओके। अनि दिनभरि चाहिँ जापानी रेस्टुरेन्टमा, अनि अलिक साँझ साँझ भएपछि नेपाली रेस्टुरेन्टमा जाने।
होइन त्यो अब तिम्रो लागि त यो गेट यिनीहरूको यस्तो ऊ हुन्छ, जापानिजहरूले यस्तो पनि मान्यता गर्छ कि यस्तो यो गेटहरूबाट क्रस भएपछि आफ्नो भन्ने टाइपको हुन्छ। यिनीहरूको ठाउँ ठाउँमा यस्तो पनि हुन्छ। एउटा खै यिनीहरूको एउटा गोलो टाइपको कुस हुन्छ नि। एउटा ओकिनावाको सङ चाहिँ आउँछ है, कुरुई आर्बामु भन्ने होइन। कुरुई आर्बामु मेकुरी।